हेलो हेलो साथीहरू, सम्पूर्णमा नमस्कार है, नमस्कार। हामी चाहिँ आज यहाँ भैँसेपाटी यो जलविनायक यता मन्दिरको यो परिसरमा छौँ है साथीहरू। हामी चाहिँ यहाँनिर आएको, हामी दाजुभाइ आजको आज दाजुभाइ भेट भएको छ। चट्ट लाएर यस्तो बवाल ठाउँमा आएको छौँ नि हामी यहाँ। यो चाहिँ बागमती पुल है, बागमती पुल। यहाँनिर यतापट्टि बागमती, यता जलविनायक मन्दिर देख्न सक्नुहुन्छ, यो ललितपुर। ल हाम्रो ब्रदर उता हुनुहुन्छ, हावा मस्त आइरह है। अनि यतापट्टि चाहिँ खोला चट्ट लाएर, यता चाहिँ मञ्जुश्री पार्क है। यता परेवाहरू कति धेरै छ कि परेवाहरू है, परेवाहरूको बच्चाहरू हेर्नु न यार, परेवाहरू एकदमै एकदमै अग्लो पुल, परेवाहरूको बच्चा। ल साथीहरू, हामी चाहिँ यहाँ मन्दिर दर्शन गरेर आइसक्यौँ है, हाम्रो ललितपुरको मन्दिर होइन। अब चाहिँ हामी तल यहाँ जाँदैछौँ। यहाँ तल चाहिँ एकदम दोभान छ है, यहाँनिर दोभान एकदम दलदल दोभान छ। यहाँ मन्दिर पनि यहाँ देख्न पाउँछौँ हामीले लाएर होइन, एकदमै उसमा छ, एकदमै ठुलो दोभान छ है यहाँनिर चाहिँ। दोभान यहाँ देख्न सक्छौँ हामीले, एकदमै ठुलो दोभान छ। यो दोभान चाहिँ बागमतीको नक्खु खोलाको एकदमै ठुलो दोभान र यहाँ चाहिँ एकदमै ठुला ठुला चट्टानहरू देख्न सक्छौँ हामीले। यहाँ माथि पुल पल्लोपट्टि अघि हामीले कैद गरिएका देख्न छौँ र यो अत्याधुनिक जुन एकदमै पहिला नै बनाइएको पुलहरू छन् यहाँ चाहिँ होइन, एकदमै उसमा बनाइएका पुलहरू छन् ठुला ठुला संरचनामा। र यहाँ हामीले पूजा आराधना पनि गर्ने गरिन्छ। यो जलविनायकको है। अनि कस्तो लागिरहेको छ त हामी यहाँ आउँदाखेरि? रमाइलो लागिरहेको होइन? रमाइलो लागिरहेको छ। ल यता हाम्रो यता ध्यानमा हुनुहुन्छ हाम्रो बुद्ध भगवान् होइन, यतापट्टि। ल है त, यस्तै छ साथीहरू, हेर्नुभएको पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको दिन शुभ रहोस्। ल है साथीहरू, हामी चाहिँ चौबारको डाँडाको तल छौँ है। हामी यहाँ चाहिँ आज शनिबारको दिन एकदमै मेला लागेको छ है, मेला लागेको। यहाँ भुटाहरूले चाहिँ एकदम चङ्गा यहाँ उडाइरहेका छन्। पानी पर्यो, चङ्गा पनि दसैँको सुरुवातसँगै चाहिँ टक्क लाएर माथि डाँडामा मान्छेहरू थुप्रै छन्। पानी परिरहेको छ होइन, भक्काभक मान्छेहरूको भागदौड छ यहाँनिर, चङ्गा उडाउँदैछन् टक्क लाएर। हामी चाहिँ अब यतापट्टि लागौँ, यतापट्टि लागौँ, यहाँ त छ। यहाँनिर झरिसक्नु भएको छ, त्यहाँबाट तान्नु। ल बजार है बजार, यहाँ चौबारको यहाँ बेसीमा छ हामी, बेसीमा लेखमा चाहिँ उहाँ भयो लेख। ल हाम्रो यहाँ आन्टीले चाहिँ एकदम चटपटे बनाउँदै हुनुहुन्छ। अस्ति नै पनि भिडियो बनाएको थिएँ, भिडियो बनाउनु नमान्ने भन्नु नमान्नु भएको थियो होइन। अहिले चाहिँ लुकेर बनाउँदैछु है भिडियो यहाँ। हामी अघिल्लोचोटि पनि यहाँ आएको थिएँ, त्यही भएर। पानीवाला फ्रिज सोधेको, पानीवाला फ्रिज चाहिँ कता खायो आन्टी? यहाँ छ होइन पानीवाला फ्रिज, अर्ग्यानिक फ्रिज है यो चाहिँ। ल यहाँ चौबारको। ल हामीले चाहिँ यहाँ टक्क लाएर यहाँ रेडबुल त्यसपछि यहाँ सामानहरू लिएर टक्क जान थाल्दैछौँ होइन हामी यहाँ आन्टीकोबाट। अनि यहाँ टक्क आन्टी, अनि के अरे पैसा त पुग्दैन होला अलिक, कति यसको भयो टोटल? कतिको भयो?
310 भयो।
310 भयो। हामीलाई छुट आउँदैन? 300।
खाची मुला।
अनि पैसा छैन अहिले, आएर दिँदा हुन्छ?
हुन्छ? ए ल हुन्छ अरे, एकदम इमान्दार हुनु रहेछ होइन। अस्ति नै पनि आएको थियौँ हामी, त्यही भएर फेरि यहाँ आउँदैछौँ। एकचोटि आएर विश्वास भइसक्यो उहाँले, एकचोटि यो लगेर खाएर आएर पैसा दिँदा नि हुन्छ अरे। यति विश्वास भएपछि भइगयो नि होइन। यता हेर्नु त आन्टी एकचोटि, यता हेर्नु न, तपाईँको हाँसो कस्तो राम्रो, कस्तो राम्रो हाँसो रहेछ। यता हेर्नु न एकचोटि, यता हेर्नु न एकचोटि, यता हेर्नु न एकचोटि। होइन केही फरक पर्दैन, यता हेर्दा हुन्छ। एकदम मिठो, एकदम हँसिलो आन्टी हुनुहुन्छ होइन। ल उहाँहरूको लागि एकदम सम्मान गरेर चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर गरिदियो है त ल भिडियोलाई। ल पैसा चाहिँ फेरि दिन्छु नि, फेरि पैसा नदिकन होला भन्ने होला, पैसा दिन्छु है आन्टीलाई म। ल है हामी चाहिँ यहाँ बसेर ट्याक्क
खाजा खान लागेको
खाजा खान लागेको छौँ। यहाँनिर ललितपुरको भ्यू हेर्दै, चौबार डाँडाको पुरै भ्यू हेर्दै होइन। अनि यता चन्द्रगिरीको भ्यू हेर्दै है। ल सुरु गरौँ। ल यता भ्यू हेर्दै यहाँ बसेर टक्क लगाएर खानाको मजै छुट्टै है। कस्तो? नेक्स्ट सेभेन। धन्यवाद। सिल अहिले केही पनि पर्दैन क्या। Wow, second mode chess chess.
पानी परेन।
मजा छ है जोस।
ओके।
है साथीहरू, चौबार डाँडोमा आएको है। यहाँनिर उतापट्टि बर्थडे मनाउँदैछन्, यो साइडमा केक काट्दैछन्। अनि यतापट्टि चाहिँ ग्रुप डान्सिङ टिकटक भनेर बनाइरहेछन् होइन। यतापट्टि चाहिँ यहाँ केटाहरूले बाइक यहाँ ढुङ्गामाथि चढाउन खोज्दैछन्, के गर्नु खोजिरहन् केटाहरूले है। ढुङ्गामाथि चढाएर तल छ कोच, यस्तो छ है नाइट भ्यू चाहिँ टक्क लाएर है। गाइज हामी चाहिँ जाँदैछौँ चौबारको डाँडाबाट ओह्रालो झर्दैछौँ होइन, तेर्सै तेर्सै ओह्रालै। म चाहिँ यता छु, क्यामेरामा साथ दिइरहेको छु। तपाईँ चाहिँ को को आउनु भएको छ है यहाँनिर रात्रिकालीन दृश्य हेर्दै रमाइलो गर्दै को को आउनु भएको छ कमेन्ट गर्नु होला है। एकदमै रमाइलो छ। यता चाहिँ एकदमै साथीहरू पुरै मिलाएर